नेपालको औषधि उत्पादनको इतिहास भने खासै लामो छैन। नेपालमा सबैभन्दा पहिला ड्रप नामको एउटा कम्पनीले औषधि उत्पादन सुरु गरेको थियो, जुन शाही औषधि लिमिटेड भन्दा पनि अघि स्थापना भएको हो। त्यसपछि बिस्तारै नेपालमा विभिन्न औषधि उद्योगहरू पनि सञ्चालनमा आए। औषधि विज्ञहरू पनि नेपालमा छोटो समयमा औषधि उत्पादनको राम्रो प्रगति हुँदै गएको बताउँछन्। तर सरकार भने नेपाली औषधिप्रति उदासीनता देखिएको व्यवसायीहरूको गुनासो छ। नेपाल सरकारले 30 प्रकारको औषधि आयातमा रोक लगाउने निर्णय गरे तापनि अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन। फलस्वरूप आर्थिक वर्ष 75-76मा 30 अरब भन्दा बढी रकमको औषधि अन्य राष्ट्रबाट किन्नु परेको थियो। यदि नेपालको उत्पादनलाई प्राथमिकता दिने हो भने औषधिमा मात्र यति धेरै रकम विदेशिने थिएन।
अहिले हामी धेरै खालका औषधिहरूमा चाहिँ आत्मनिर्भर भइसकेको अवस्था हो। तर पनि अब नेपालमा चाहिँ बाहिरबाट आयात हुने औषधि, पैठारी हुने औषधिहरूको क्रम चाहिँ नरोकिएको, नेपाल सरकारले विविध समयमा चाहिँ रोक्नुपर्छ भन्ने निर्णय चाहिँ गरेको हो, तर पूर्ण रूपले त्यसलाई चाहिँ रोक्नेतर्फ चाहिँ नेपाल सरकार नलागेको कारणले गर्दाखेरि अबको केही समयमा नेपाली औषधि उद्योग चाहिँ बिस्तारै धराशायीको बाटोमा जान्छ कि भन्ने सोच चाहिँ हामी उद्योगी व्यवसायी बिचमा पलाएको अवस्था हो अहिलेको।
नेपालमा सामान्यदेखि जटिल रोगका धेरै थरी औषधि उत्पादन हुन्छन्। औषधि व्यवस्था विभागकै तथ्याङ्क हेर्ने हो भने अहिले नेपालमा 9000 भन्दा बढी ब्रान्डका औषधि उत्पादन भइरहेका छन्। भारत, बङ्गलादेश लगायतका देशबाट 10,000 ब्रान्डका औषधि आयात गरिन्छ। औषधि बिक्रीका लागि नेपालमा 300 कम्पनीहरू दर्ता भएका छन्।
नेपालभित्रका कम्पनीहरूले करिब करिब 9166वटा ब्रान्डमा औषधि बिक्री गर्दो रहेछन्। हाम्रो चाहिँ यहाँको डाटा जुन चाहिँ नि उपलब्ध छ हाम्रो यहाँ भएको चाहिँ नि सिस्टममा। अर्को चाहिँ फरेनमा चाहिँ करिब करिब चाहिँ नि 10,000 जति 9,940 ब्रान्ड चाहिँ हामी कहाँ आउँदो रहेछ। यो त एउटा सङ्केत हो, किनभने ब्रान्ड जति भए पनि बजारको सेयर यसले चाहिँ बताउँदैन, तर एउटा ट्रेन्ड चाहिँ बताउँछ, किनभने नेपालका उद्योगहरूले पनि धेरै ब्रान्डका औषधिहरू बनाउँदो रहेछन् भन्ने यसबाट देखिन्छ। यद्यपि त्यो चाहिँ भन्नुको अर्थ यहाँ बराबर जस्तो देखिए तापनि बराबर सेयर त छैन, यसले सेयरको चाहिँ प्रतिनिधित्व चाहिँ गर्दैन। तर ठुलो चाहिँ सङ्ख्यामा विभिन्न खालका औषधिहरूको चाहिँ ब्रान्डहरू स्वदेशमै उत्पादन हुने हामीसँग यसको चाहिँ नि के अरे डाटाहरू छ। त्यस्तै विदेशबाट औषधि चाहिँ नि लिएर आउने करिब करिब चाहिँ नि 365 कम्पनीहरू छन्।
नेपालमै पर्याप्त उत्पादन हुने औषधि विदेशबाट आयात भइरहँदा औषधि उत्पादन गरी आत्मनिर्भर हुने नीति कार्यान्वयनमा समस्या देखिएको छ। नेपाल 70% औषधिमा आत्मनिर्भर भइसकेको औषधि उत्पादक सङ्घले भनिरहँदा अझैसम्म नेपाली औषधिले बजारको 45% हिस्सा मात्र ओगट्न सकेको छ। बाँकी 55% भारत लगायत अन्य देशबाट आयात गर्नुपर्ने बाध्यता छ। सरकारले केही वर्ष पहिले paracetamol, calamine lotion, calcium, gentian violet, nimesulide जस्ता औषधिहरूमा नेपाल आत्मनिर्भर भएपछि त्यो औषधिहरूको आयातमा रोक लगाउने निर्णय गरेको थियो। औषधि उत्पादक सङ्घले पनि औषधिमा आत्मनिर्भर हुनका लागि बाहिरबाट ल्याइने औषधिलाई रोक्नुपर्ने र नेपाली औषधि बजार व्यवस्थापन गर्नुपर्ने भन्दै आइरहेको छ। तर सो मागलाई सरकारको तर्फबाट भने व्यवस्था गर्ने काम भइरहेको छ।
सरकारले एउटा ठुलै आँट गर्न जरुरी छ, किनभने विकासको क्रममा रहेको औषधि उद्योगहरू जब अब अहिले हामी चाहिँ 60बाट एकैचोटि चाहिँ 107-8 हुँदै हुने स्थितिमा छौँ। यो स्थितिमा नेपाल सरकारले आँट गर्नै पर्छ र नेपालमा बन्न सक्ने उत्पादनहरू विदेशबाट आउनलाई चाहिँ रोक लगाउनु पर्ने स्थिति देखि नै सकेको छ।
व्यवसायीहरू पनि एकै थरीको औषधि उत्पादनमा होडबाजी गर्नुभन्दा फरक फरक प्रकृतिका औषधिहरू उत्पादनमा लाग्ने हो भने सरकार र व्यवसायी दुवैले चाहेको आत्मनिर्भरताको लक्ष्य पूरा हुने देखिन्छ।
अति आधुनिक औषधिहरू खास गरेर चाहिँ नि केमिकल बायोलोजिकल चाहिँ स्रोतबाट बनाइएका औषधिहरूको चाहिँ नि धेरै हदसम्म हामीले चाहिँ उत्पादन चाहिँ आत्मनिर्भर हुन सक्ने हामी जान सक्छौँ। उत्पादन गर्ने व्यक्तिहरू पनि उनी औषधिहरू एउटाले जुन उत्पादन गरेको छ त्यही औषधि अर्कोले पनि उत्पादन गरिरहँदाखेरि थप औषधि त बाहिरबाट ल्याउनै पर्ने अवस्था रहने भयो। त्यस अर्थमा चाहिँ नि सबैले आफ्नो चाहिँ उत्पादन प्रक्रियाहरूलाई, उत्पादनको उद्देश्यलाई पनि सकेसम्म के चाहिँ औषधि यहाँ बन्दैन, कुन औषधिमा राम्रो चाहिँ स्पेस छ, बिक्री गर्न वितरण गर्ने अवस्था हुन्छ, त्यस्ता औषधिहरूको छनौट गर्ने, त्यस्ता वर्गका औषधिहरू उत्पादन गऱ्यौँ भने बढीभन्दा बढी चाहिँ नि स्वदेशमै उत्पादन भएका औषधिहरूले उनीहरूको चाहिँ नि व्यापार गर्न सक्ने र त्यो चाहिँ ठाउँ ओगट्न सक्ने देख्छु मैले। न कि चाहिँ एउटाले गरेको चिज आफू पनि अर्को नयाँ उद्योगले पनि त्यही औषधि उत्पादन गर्ने गर्दाखेरि खालि ब्रान्डको बिचको कम्पिटिसन बढ्छ, तर चाहिँ सहजै सबै बजारको चाहिँ भाग चाहिँ ओगट्न चाहिँ धेरै समय लाग्छ। त्यसैले यसमा चाहिँ अलिकति हामी बढी चाहिँ स्ट्राटेजिक रूपमा चाहिँ जानुपर्छ, तब मात्रै हामीले चाहिँ आत्मनिर्भरताको तर्फ चाहिँ हामी जान सक्छौँ, एउटा कुरा। दोस्रो कुरा चाहिँ नि मैले यहाँलाई भन्न खोजेको के भने आत्मनिर्भर भनेको शब्द पनि यो चाहिँ नि एक किसिमले सापेक्षिक चाहिँ शब्द हो र हामी कतिपय अवस्थामा हामी आत्मनिर्भर हुन सक्छौँ। जस्तो आयुर्वेदिक औषधिमा हामी मूलत आत्मनिर्भर हुन सक्ने बाटोमा जान सक्छौँ धेरै चाँडै, त्यसमा हामीले ध्यान दियौँ भने सक्छौँ पनि। तर चाहिँ जो चाहिँ नि रसायन र चाहिँ नि बायोलोजिकल स्रोतका औषधिहरू छन् त्यसको लागि हामीले 100% होइन, हाम्रो टार्गेट चाहिँ 80% सम्म लैजाने हाम्रो चाहिँ टार्गेट एउटा चाहिँ लक्ष्य राख्यौँ भने हामी त्यो बाटोमा चाहिँ हामी जान सक्छौँ।
हाल नेपालमा औषधि उत्पादक कम्पनीहरूबाट 30,000 भन्दा बढीले प्रत्यक्ष रोजगारी पाइरहेका छन्। नेपाल सरकारले स्वदेशी उत्पादनलाई महत्त्व दिने हो भने बाँकी 55% औषधि अन्य देशबाट ल्याउन नपर्ने व्यवसायीहरूले भन्दै आएका छन्। सरकारले साथ दिएको खण्डमा नेपालमा उत्पादन भएको औषधि अन्य देशबाट निर्यात गर्न नपर्ने दाबी व्यवसायीहरूले गर्दै आइरहेका छन्। हाल नेपालमा 80वटा औषधि उद्योगहरू स्थापना भइसकेका छन् भने अन्य उद्योगहरू पनि स्थापनाको अन्तिम चरणमा छन्।